सदा चाहिँ चाडपर्वलाई विशेष फोकस गरेर हामीले चाहिँ एउटा विशेष सुरक्षा योजना नै निर्माण गरेका हुन्छौँ। त्यही अनुसार हामीले चाहिँ पर्सा प्रहरीले पनि सुरक्षा योजना बनाइसकेको छ र त्यो चाहिँ लगभग भोलिबाट हाम्रो त्यो सुरक्षा योजना अनुसारको ड्युटी पनि परिचालन। र यसमा चाहिँ हामीले विशेष गरी दसैँ, तिहार, छठ लगायतका चाडबाडमा चाहिँ के कस्ता चाहिँ आपराधिक क्रियाकलापहरू हुन्छन्, आपराधिक घटनाहरू हुन्छन्, त्यसलाई विशेष फोकस गरेर र यो बेलामा चाहिँ कुन कुन एरियाहरू चाहिँ प्रोन एरियामा पर्छन् तिनलाई चाहिँ फोकस गरेर हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ। यसमा चाहिँ हाम्रो सुरक्षा योजनाले विशेष फोकस चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू र सुन चाँदी कारोबार हुने क्षेत्रहरूलाई विशेष गर्छ अनि धार्मिक स्थलहरू जहाँ पूजापाठहरू हुन्छन् त्यो स्थानलाई चाहिँ हामीले विशेष फोकस गरेर ड्युटीहरू चाहिँ परिचालन गरेका छौँ। अन्य बेलामा भन्दा चाहिँ बढी क्युआरटीहरू अनि स्ट्राइकिङ टोलीहरू लगायतका ट्राफिक सहितका संयुक्त चेकिङहरूलाई पनि हामीले बढाएका छौँ र सुरक्षा सचेतनाका लागि हामीले विभिन्न माइकिङहरू र जुवा तास यी कुराहरू चाहिँ चोरी, झैझगडा, मादक पदार्थ सेवन गरेर यस्ता किसिमका घटनाहरू चाहिँ बढी हुने भएको हुँदा यसलाई फोकस गरेर हामीले सचेतनामूलक कार्यक्रम पनि गर्ने र त्यस्ता क्रियाकलाप हुन गर्न नदिन चाहिँ प्रहरी परिचालन पनि गर्ने गर्छौँ र कुकुरसहितको हाम्रो चाहिँ चेकिङ पनि हामीले सुरु गर्छौँ। लगायत चाहिँ हाम्रो चाहिँ यस्ता उसको गर्नलाई चाहिँ हामीले लगभग पर्सामा चाहिँ 700 भन्दा बढी प्रहरीहरू चाहिँ परिचालन गर्छौँ। र यो सँगसँगै जुन अहिले भर्खरै भएको देशको परिस्थितिमा चाहिँ हाम्रो तिनवटै सुरक्षा फौजहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पनि जोइन्ट पेट्रोल चाहिँ हाम्रो निस्किरहेको छ। यो पनि हाम्रो कन्टिन्यू। हामीले त्यहाँको चाहिँ व्यवस्थापन समितिसँग समन्वय गरेर काम पनि गरिरहेका छौँ र आजकै दिनबाट हामीले चाहिँ त्यहाँ 12 जना प्रहरी चाहिँ त्यहीँ ढुक्कै बस्ने नै गरी हामीले एउटा जुनियर अफिसरको कमान्डमा चाहिँ पठाएका छौँ महिला प्रहरीहरूसहित। र त्यो चाहिँ हाम्रो प्रहरीले त्यहाँ सचेतनामूलक कार्यक्रम पनि गर्छ र उहाँहरूलाई पनि हामीले भनेका छौँ सुन चाँदीका बहुमूल्य गरगहनाहरू लगाएर चाहिँ नआइदिनु होला भनेर, किनकि धार्मिक स्थलमा भिडभाडै भएको हुन्छ र त्यहाँ चाहिँ प्रहरीले चाहँदा चाहँदै पनि कतिपय अवाञ्छित क्रियाकलापहरू हुन सक्छन्। त्यो भएर त्योभन्दा पहिले नै हामीले चाहिँ अरूलाई सचेत गराएर बहुमूल्य धातुका गहनाहरू चाहिँ नलगाइदिनु होला भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर, अनुरोध गरेर, माइकिङ गरेर त्यहाँ जानकारी पनि गराएका छौँ र त्यही अनुसार हाम्रो प्रहरी पनि परिचालन मेला व्यवस्थापन समिति, त्यो व्यवस्थापन समितिसँग चाहिँ समन्वय गरेर हाम्रो प्रहरी चाहिँ परिचालन हुन्छ र त्यही अनुसार हामीले ड्युटी डिप्लोय। सीमामा हाम्रो चेकिङ कडाइ नै हुन्छ र दसैँ तिहार हो भन्दैमा चोरी तस्करी निकासीमा कुनै पनि छुट हुँदैन। जुन व्यवहारिक हिसाबले हुने कुनै पनि सामान्य प्रकृतिका घरायसी सामानहरूलाई सामान के कति छ त्यो हिसाबलाई समेत कन्सिडर गर्ने कुरा हुन्छ। तर अब दसैँ तिहार लाग्यो भन्दैमा जुन पारीबाट ल्याउने भन्सार छलीका सामानहरूलाई चाहिँ हामीले निरुत्साहितै गर्छौँ त्यो कुरालाई। र जुन पनि हुने अन्य सुरक्षासँग सम्बन्धित कुराहरू छ उहाँहरूलाई निर्धक्कसँग चाहिँ आफ्नो चाहिँ व्यापार व्यवसाय गर्नलाई चाहिँ हामी चाहिँ आग्रह गर्छौँ, किनकि त्यस्तो विषयमा चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी हामीले चाहिँ सीमामा एकदमै कडाइका साथ सुरक्षा गरिरहेका छौँ।